तो ऐसा लगा।
पछिल्लो समयकी चर्चित नायिका ऋचा शर्माले विवाह गरेकी छन्। नायिका शर्माले दिपेक्ष विक्रम राणासँग विवाह गरेकी हुन्। उनीहरूले हिजो मात्रै विवाह गरेका छन्। बिहेपछि सामाजिक सञ्जालमा शर्माले जिन्दगीको अर्को सुनौलो प्रहरमा यहाँहरूको अथाह माया अनि आशीर्वाद सदैव यसरी नै मिलोस् भनेर लेखेकी छन्। उनीहरू झन्डै 2 वर्षदेखि प्रेम सम्बन्धमा रहेका थिए। नेपालमा पहिलो पटक सुरु भएको कमेडी च्याम्पियनमा शर्मालाई एकमात्र महिला निर्णायकको रूपमा देख्न पाइन्छ। कलाकारितासँगै बेला बेलामा उनले दिने अभिव्यक्तिका कारण पनि उनी चर्चामा रहिरहने गर्छन्। तपाईलाई जानकारी गराउँ, उनका श्रीमान क्युएफएक्स ग्रुप अन्तर्गत ललितपुरको लभिङ मलमा जनरल म्यानेजरमा काम गर्दैछन्। उनीहरूको प्रेमको सुरुवात त्यहाँबाट नै भएको बताइन्छ। केकी अधिकारीले ऋचा शर्माको तस्बिर राख्दै उनलाई विवाहको शुभकामना दिएपछि उनका समर्थकहरूले अब केकीले बिहे गर्नुपर्छ भनेर शुभकामना दिइरहेका छन्। एकजना सामाजिक सञ्जाल प्रयोगकर्ताले लेख्नु भएको छ, बधाई तथा शुभकामना म्याम ऋचा, सँगै बस्न पाउँदा हाँस्नु भएछ ऋचा। कलाकारहरूको लगन गाँठोको भर हुँदैन, त्यो हात अझै फुस्किन नसक्ने गरी कस्नुहोला। दाम्पत्य जीवन सुखद रहोस्, शुभकामना। अनि कहिले हो फेरि म्याम केकीको पालो, बुनेको छ कि छैन मायाको जालो। हजुरलाई पनि अग्रिम शुभकामना दाम्पत्य जीवनको। यसरी नै लगन गाँठो कस्ने कहिले हो फेरि भनेर सोध्नु भएको छ। अर्को एकजनाले लेख्नु भएको छ, नायिकाहरूको वैवाहिक सम्बन्ध प्राय नटिकेको अवस्थामा यो अद्वैंशी जोडीको सम्बन्ध व्यापक लामो गरी टिकोस्, शुभकामना छ। नटिक्नुको मुख्य कारण बुढालाई समय नदिनु पनि हो। यो कुरालाई मनन गरी अगाडि बढ्नुहोला। अर्को एकजनाले लेख्नु भएको छ, होइन हामी नेपालीलाई किन अरूले गरी खाएको रिस लागेको हो, आफूले मन लागेको कुरा पनि गर्न नपाउने होइन, तिमीहरूले पालिदिनुपर्ने त होइन नि, अरूको रिस नगर्नु, सबैलाई राम्रो नजरले हेर्न सिक, जो जस्तोसँग बिहे गरे पनि किन टाउको दुखेको भनेर लेख्नु भएको छ। त्यसैगरी अर्को एकजनाले लेख्नु भएको छ, जोडी मिल्यो मिलेन भनेर तिमीले जज गर्ने होइन, केटाकेटी हो, त्यहाँ थपक्क शुभकामना देऊ, उहाँहरूको मन मिलिसकेको ठाउँमा तिमीहरू खुब जान्ने हुनुपर्ने, बुढो भनेर हेप्ने, तिमीहरू बुढो हुँदैनौ र भनेर लेख्नु भएको छ। अर्को एकजनाले फिल्म जस्तै फ्लप नहोस् हजुरको दाम्पत्य जीवन भनेर लेख्नु भएको छ। त्यसैगरी अर्को प्रतिक्रिया आएको छ, हामी लक्का जवानहरू खाली नै थियौँ क्या र 40 कटेकै रोज्नुपर्ने केटीहरूलाई भनेर लेख्नु भएको छ। त्यसैगरी अर्को एकजनाले लेख्नु भएको छ, बिहे गर्दाखेरि आफ्नो जोडी सुहाउँदो रोजौँ है, जीवनसाथी चाहिँ पछि छवि बुढोले जस्तो हरिबिजोग बनाएर जालान्, लास्टमा तपाई भनेर सम्बोधन गर्नु पर्ला। पैसो र बैंसो 100%मा 5% मात्रै मिलेको पाइन्छ, बधाई छ भनेर लेख्नु भएको छ। केके अधिकारीको पोस्टमा एउटा कमेन्ट आएको छ, त्यहाँ लेखिएको छ, अब हामी पनि विवाह गर्नुपर्छ, कति पर्खेर बस्ने समय भएको जस्तो लाग्दैन र भनेर लेख्नु भएको छ। अर्को एकजनाले फसियो फसियो लु बधाई छ, अर्को फसादको जिन्दगीको सुरुवातलाई बिस्तारै बिस्तारै माथि सफलताको शिखर चुम्नु, गाला र नाक त चुम्नु चुम्नु, जिन्दगीको सफलता पनि चुम्नु भनेर लेख्नु भएको छ। अर्को एकजनाले केही दिन रमाइलो गर्नु त्यसपछि नौटंकी सुरु गर्नु भनेर लेख्नु भएको छ। त्यसैगरी अर्को एकजनाले केकीजीको कहिले आउला राजकुमार भनेर कमेन्ट गर्नुभएको छ। दिदी तिम्रो कहिले ऋचालाई वैवाहिक जीवनको शुभकामना भनेर एकजनाले प्रतिक्रिया जनाउनु भएको छ।